तपाईँको कोही आफन्तको मृत्यु भएर पशुपतिमा जलाउँदै हुनुहुन्छ भने तपाईँको आफन्तको मासु झिकेर बेचिदिन सक्छन्। मृत मान्छेको मासु चाहिँ यसरी पशुपतिमा बिक्री हुँदो रहेछ। यो चाहिँ प्राइम टाइम टेलिभिजनको उसबाट चाहिँ मैले बनाएँ, हेर्नु होला तपाईँहरूले। दङ खाएँ म त यो भिडियो हेरेपछि नि, तपाईँहरू पनि दङ खानुहुन्छ। एकजना मरेको मान्छेको मासु 400मा बिक्री गर्दा रहेछन् त्यहाँ उ गरेका मान्छेले, पशुपतिमा भएको मान्छेले। बा।
मिति 2082 साल साउन 23 गते शुक्रबार, स्थान पशुपति आर्यघाट, समय दिउँसो 2 बजेर 54 मिनेट। यो दृश्य हो काभ्रे बनेपा वडा नम्बर 9 का राम साईको, जहाँ उनको अन्तिम दाह संस्कार भइरहेको थियो। परिवार सबै साईको अन्तिम दाह संस्कारमा सहभागी भइरहेका थिए। कोही भावविहीन अवस्थामा थिए त कोही आफन्त साईका परिवारलाई सान्त्वना दिँदै थिए। साईको शव कल्कीको मन्दिर नजिकै रहेको 2 नम्बर चितामा जलिरहेको थियो। उनको शवको अन्तिम दाह संस्कारका लागि पशुपति क्षेत्र विकास कोषबाट खटिएका घाटे ब्राह्मण गणेश ढकाल थिए भने एक सहयोगी पनि थिए। साईको शव जल्दै गर्दा ढकालले शवको केही मासुको भाग निकालेर बट्टामा राखे अनि सहयोगीलाई दिए। सहयोगीले उक्त बट्टामा राखेको मासुको भाग लिएर बेपत्ता भए। यो क्रम चलिरहँदा साईका भतिजाको नजर त्यसतर्फ पुग्यो र तत्काल उनले त्यसको प्रतिकार गर्दै के गरेको यो जल्दै गरेको शवमाथि भन्दै ढकाललाई सोधखोज गर्न थाले अनि यसरी घटना बाहिर आयो।
त्यही त यहाँबाट त्यो बाहुनले चाहिँ बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै त्यो एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरूलाई बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले चाहिँ। अनि हामीले चाहिँ के गरेको यस्तो भनेर कोइला हो खरानी हो यतिको दिएर पठाइदिएको भन्छ। पछि खोज्न पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर उता पठाएछ, समितिको मान्छेलाई पनि भनेको आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अब यो पशुपति जस्तो ठाउँमा फेरि।
हो, यसरी जल्दै गरेको शवको मासुको केही भाग ढकाल र ढकालका सहयोगीले 500 रुपैयाँमा बिक्री गर्ने सहमति गरेका रहेछन्। तर उनीहरूले कोसँग सहमति गरे भन्ने कुरा अझै बाहिर आएको छैन। ढकाललाई 400 रुपैयाँ र उनका सहयोगीको भागमा 100 रुपैयाँ परेको रहेछ। तत्कालै साईका आफन्तले प्रहरी वृत्त गौशालालाई खबर गरे। तत्कालै प्रहरी आइपुग्यो अनि ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लियो। यता मृतकका परिवारले प्रहरीमा उजुरी दिए। प्रहरी हिरासतमा रहेका ढकाल र उनका सहयोगीले जल्दै गरेको साईको शवको केही मासुको भाग कसलाई किन दिए अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ। पाशुपत क्षेत्रमा भइरहेको काण्डले आजित बनेका भक्तजनहरू यस घटनाले थप झस्किएका मात्रै छैनन्, यो घटनाको वास्तविकता बाहिर ल्याउन माग गरेका छन्।
25वटा लास चाहिँ नि पर डे जल्छ। 25वटा लास जल्दाखेरि आजको इतिहासमा मैले यो 24 वर्षको समयमा अहिलेसम्म हजुरको चाहिँ नि सुनेको छुइनँ र देखेको छुइनँ, जलाउँदै गरेको लासबाट मासु निकालेर बेचिएको। उहाँले चाहिँ हिजो हजुरको पैसा लिएर बेच्नुभयो। किन बेच्नुभयो, कसरी बेच्नुभयो, के को लागि बेच्नुभयो भन्ने कुरो चाहिँ नि अब उहाँसँग जो मान्छेले समन्वय गरेर त्यो मासु लिएर गयो, त्यो मासु लिएर जाने मान्छे हजुरको चाहिँ नि यो अहिले उहाँहरू दुईजनाको लागि चाहिँ नि गौशाला प्रहरीको नियन्त्रणमा राखिएको छ।
हो, कस्तो अचम्म, पाशुपत जस्तो क्षेत्रमै दिन दहाडे यस्तो घटना हुनु सामान्य पक्कै होइन। दैनिक 25 बढी शवको अन्त्येष्टि हुने पशुपति आर्यघाटमा यो हदसम्मको घटनाले सबैलाई झस्काएको छ। अन्तिम दाह संस्कारका क्रममा सबै शोकमा हुन्छन्। घाटमा खटिएका ब्राह्मणप्रति उनीहरूको पूर्ण विश्वास हुन्छ अनि कसैले पनि यस्तोसम्म हुन्छ भन्ने कल्पना समेत गर्न सक्दैनन्। तर यो घटनाले भने यसअघि पनि यस्तै हुँदै त आएको थिएन भन्ने गम्भीर प्रश्न खडा गरेको छ। अनि कसलाई र किन यसरी जल्दै गरेको शवको मासुको केही भाग आवश्यक परिरहेको छ त? यसको थप वास्तविकता प्रहरीको अनुसन्धानले बाहिर ल्याउँछ वा कोष र प्रहरीकै मिलोमतोमा यसअघिका काण्डलाई सामसुम पारे जस्तै गुमनाम पारिन्छ, त्यसका लागि भने केही समय पर्खनै पर्छ। अन्तिम दाह संस्कारका लागि पुग्नेहरू दाउरादेखि काँक्रोसम्ममा ठगिएका घटना यसअघि नै हामीले सार्वजनिक गरिसकेका छौँ। तर यस घटनाले भने कसैको मृत्युपछि पाशुपत क्षेत्रमा अन्त्येष्टि गर्दा चनाखो हुनुपर्ने सन्देश भने सबैलाई दिएको छ।